Hello friends, welcome to my YouTube channel. आज चाहिँ हामी आफ्नै करेसाबारीको टमाटर खेती हेर्न जाँदैछौँ। ल हेर्नुहोस्, यो टमाटर खेती यसरी थाङ्रा लगाएर उन्नत जातको बिउको टमाटर खेती गरिएको छ। यहाँ यसरी टमाटरहरू फल्दै पनि छन्, चिचिरा लाग्दैछन्। यसलाई चाहिँ ड्याङ बनाएर खेती गरिएको छ। यसको चाहिँ यसरी तलको हाँगा, चोर हाँगा भनिन्छ यसलाई। यसलाई चाहिँ यसरी चुँडेर फालिदिने हो भने अझै राम्रोसँग टमाटर फल्छ। यी यसरी तल यहाँ देख्न सक्नुहुन्छ, यहाँ यसरी चोर हाँगाहरू यसरी आएका हुन्छन् नि। यसले चाहिँ टमाटरको वृद्धि विकासमा बाधा पुर्याउँछ, मजाले दाना लाग्न सक्दैन। लागेका दाना पनि ठुला र राम्रा हुँदैनन्। यहाँ हेर्नुहोस् त, यसरी थाङ्रा लगाएर। तर राम्रो मलखाद हुँदाहुँदै, सिँचाइको राम्रो व्यवस्था हुँदाहुँदै पनि त्यति मजाले दाना यसमा लाग्न सकेको छैन। फुल पनि त्यति मजाले फुलेको छैन। किन र कसरी यस्तो भयो, यसको प्रतिक्रियाको लागि तपाईँलाई छोडेको छु मैले। बोट भन्नुहुन्छ भने यति राम्रो आएको छ, सायद यो 3 फुट अग्लो बोट होला। लहरामा पनि चढ्न थालेको छ, तर पनि त्यति धेरै चाहिँ फुलेको देखिँदैन। जस्तो यो फुल्नुपर्ने हो, जस्तो यो दाना लाग्नुपर्ने हो, चिचरा लाग्नुपर्ने हो, त्यति चाहिँ फुलेको यो देखिएको छैन। मल खादको राम्रो व्यवस्था भएको छ यसमा, सिँचाइको पनि राम्रो व्यवस्था भएको छ, तर पनि किन र कसरी यसमा पर्याप्त दाना लाग्न सकेन त? यसको बारेमा केही जानकारी छ भने हजुरहरूले तल कमेन्टमा कमेन्ट गर्नुभयो हुन्छ।